सरकारले आफ्ना 100 दिनलाई कामका हिसाबले उत्कृष्ट रहेको दावी गर्दा प्रतिपक्ष दलहरूले भने सरकार पूर्ण रूपमा असफल भएको टिप्पणी गरिरहेका छन्। यद्यपि सुशासनको मूल मन्त्रसहित सरकारको नेतृत्व गरेका प्रधानमन्त्री बालेन शाहले शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा रहेर केही महत्त्वपूर्ण काम गरेका छन्। बालेन सरकारले गरेका मुख्य 10 काम यस्ता छन्। 1. सुशासनमा खरो। सुशासनको सवालमा बालेन सरकारले शून्य सहनशीलता देखाएको छ। सरकारी कार्यालयहरूमा फाइल अड्किने समस्या समाधान गर्न शून्य बाँकी फाइल अभियान सञ्चालन गरिएको छ। सानालाई ऐन ठुलालाई चेन भन्ने विगतको यथार्थलाई उल्ट्याउन पनि सरकारले केही हदसम्म सफल देखिएको छ। जनताले अपेक्षा गरे अनुसार सरकारले ऐन कानुन सबैलाई बराबर हो भन्ने अनुभूति दिलाएको छ। विगतमा मन्त्रीहरूमाथि गम्भीर प्रश्न उठ्दा सत्ता र शक्तिको आडमा बचाउने काम हुन्थ्यो, तर अहिले सरकारले सुशासनको सवालमा आफूलाई शून्य सहनशीलता प्रमाणित गर्ने प्रयास गरेको छ। आफ्नै गृहमन्त्रीको राजीनामादेखि अनुसन्धान गर्न आयोग नै गठन गरेको थियो। पछि क्लिन चिट पाएपछि गृहमा सुदन गुरुङको कमब्याक भएको हो। विवादमा आएसँगै मन्त्रीबाट दीपक कुमार शाहलाई फिर्ता बोलाइएको थियो। 2. बिचौलियाको रजगज अन्त्य। बालेन शाहले प्रधानमन्त्रीमा शपथ लिएको दिनदेखि नै बालुवाटारको शयन कक्षसम्म नै पहुँच बनाएका बिचौलियाको रुवाबासी सुरु भयो। दीपक भट्ट, सुलभ अग्रवाल लगायतका बिचौलियाका नाइके अहिले प्रहरीको खोरमा छन्। यसमा हाई प्रोफाइल पनि जोडिन सक्ने भएकाले सरकारले सूक्ष्म अनुसन्धान गरिरहेको छ। बिचौलियाहरूको सेटिङ र सिन्डिकेटको जालो तोडेर आम नागरिकको दैनिकीलाई सहज बनाइएको छ। विभिन्न सरकारी कामका लागि लाइन बस्नुपर्ने र काम गर्दा घुस दिनुपर्ने अवस्थाको अन्त्य समेत भएको छ। मालपोतदेखि अन्य क्षेत्रमा काम गर्ने नाममा कमिसन खानेहरूको कमाउ ढोका नै बन्द भएको छ। 3. सम्पत्ति शुद्धिकरण अनुसन्धान र आयोग गठन। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिमाथि अनुसन्धान गर्न थालिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको हो। सम्पत्ति शुद्धिकरणमै पूर्व उपप्रधानमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेललाई थुनामा राखेर अनुसन्धान भइरहेको छ। भ्रष्टाचार निवारणका लागि 2048 सालदेखिका उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने भनिएकोमा सरकारले 2062-63 पछिका उच्च पदस्थ व्यक्तिको छानबिनका लागि आयोग पनि गठन गरेको छ। यद्यपि हालका मन्त्री र सांसदमाथि अनुसन्धान नहुने कार्यादेश दिएकाले सरकार विवाद रहित बन्न सकेको छैन। 4. सिंहदरबार र बालुवाटारको शैली परिवर्तन। बालेन शाह प्रधानमन्त्री भएपछि सत्ता सञ्चालनको परिपाटी पनि फेरिएको छ। विगतमा विश्वविद्यालयको सिनेट बैठक, प्रदेश प्रमुखसँग छलफल, विभिन्न देशका राजदूतसँग भेटवार्ता बालुवाटारमै हुने गरेका थिए। त्यति मात्र होइन, प्रधानमन्त्रीहरूले महिनाको 1-2 पटक मात्र सिंहदरबारमा पाइला राख्ने गर्थे। तर बालेन प्रधानमन्त्री कार्यालय सिंहदरबारबाटै शासन सञ्चालन गरिरहेका छन्। गत चैत 25मा प्रधानमन्त्री बालेनले विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सिंहदरबारमै सामूहिक भेट गरे भने सांसदसँग प्रदेशगत रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गरेका थिए। त्यति मात्र होइन, उनी कार्यालय समय पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नै बिताउने गरेका छन्। 5. अनावश्यक वैदेशिक भ्रमणमा रोक। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ। यो बीचमा परराष्ट्र मन्त्री शिशिर खनालले भारत र चीनको भ्रमण गरे। त्यो बाहेकका मन्त्री र स्वयं प्रधानमन्त्री पनि कुनै देशमा भ्रमणमा गएका छैनन्। यसअघि प्रधानमन्त्री बन्ने बित्तिकै छिमेकी मुलुक भारत कि चीन जाने चलन थियो। त्यसमा पनि बालेनले ब्रेक लगाएका छन्। यस बीचमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले गत अप्रिल 13मा अमेरिकाको राजधानी वासिङटनमा विश्व बैंक एवं अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्त बैठकमा जाने तय थियो, तर अन्तिममा आएर प्रधानमन्त्रीले भ्रमण रद्द गरेका थिए। 6. अध्यादेशबाटै भए पनि डेलिभरी दिने टिम नियुक्त। सरकारले विगतका सरकारका पालामा राजनैतिक नियुक्ति खाएकालाई अध्यादेशबाट हटाएको छ भने आफू निकटका भए पनि परिणाम दिने टिमलाई नियुक्त गरेको छ। सरकारी सञ्चार गृहदेखि विभिन्न निकायले नयाँ नेतृत्व पाएका छन्। सरकारले 8वटा विश्वविद्यालयका उपकुलपतिको नियुक्ति सरकारको हस्तक्षेप बिना विज्ञ समिति गठन गरेर टुङ्ग्याएको छ। सबै विश्वविद्यालयले एकैपटक उपकुलपति पाएका छन्। 7. भूमिहीन र सुकुम्बासीलाई लाल पूर्जा वितरण। बालेन प्रधानमन्त्री बने लगत्तै सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकतामा राखेका थिए। काठमाडौँसहित देशका विभिन्न क्षेत्रमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाइएको थियो। उनीहरूको पहिचान गरिरहेको सरकारले मासिक खर्च समेत प्रदान गर्दै आएको छ। केही भूमिहीन सुकुम्बासीले लाल पूर्जा समेत पाएका छन्। पहिलो चरणमा बर्दियाको बडैयाताल गाउँपालिका 4 का 29 भूमिहीन दलित र सुकुम्बासीहरूले लाल पूर्जा पाएका हुन्।
सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश हामीले ल्याएका थियौँ र त्यसमा चाहिँ विभिन्न आयोग, विश्वविद्यालय, बोर्ड, समिति लगायत राजनीतिक पहुँच र प्रभावबाट नियुक्त पाएका पदाधिकारीहरूको नियुक्ति खारेजी भएको थियो भने त्यो पदपूर्ति गर्न हामीले चाहिँ पारदर्शी ढङ्गबाट अलिकति ओपन कम्पिटिसनबाट यसलाई निकै नै पारदर्शी बनाएर हामीले पदपूर्तिको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। हिजो भर्खर मात्र हामीले विश्वविद्यालयका उपकुलपतिहरू पनि पदपूर्ति गरेर यहाँहरूलाई सार्वजनिक पनि गरिसकेका छौँ। त्यसमा पनि थोरै मैले जानकारी पनि गराउन चाहे। सम्भवतः नेपालमा पहिलो पटक हामीले एकै पटक 8वटा विश्वविद्यालयहरूलाई सबैमा फ्री कम्पिटिसन मार्फत ओपन कलबाट, त्यो पनि हाम्रो कुनै पनि भूमिका बिना, सकेसम्म राजनीतिक भूमिका नहोस् भनेर एउटा विज्ञ समिति गठन गरेर विज्ञ समितिहरूले उहाँहरूको भिजन पेपरदेखि लिएर उहाँहरूले हामीलाई पठाउनु भएको उहाँहरूको आवेदन सबै स्वायत्त रूपमा, स्वतन्त्र रूपमा उहाँहरूले मूल्याङ्कन गरेर हामीलाई पठाउनु भएको थियो।
8 ट्रेड युनियन र विद्यार्थी संगठन खारेज। सरकारले शिक्षा र कर्मचारी संयन्त्रलाई राजनीतिक मुक्त गर्न भन्दै ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गरेको छ। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेरै एकैसाथ 12वटा कर्मचारी ट्रेड युनियन खारेज गरेको हो। सार्वजनिक प्रशासनलाई राजनैतिक प्रभावबाट मुक्त गर्न दलीय ट्रेड युनियन खारेज गर्ने रासोपाको प्रतिबद्धता अनुसार दलीय ट्रेड युनियन खारेज गर्ने निर्णय कार्यान्वयन गरिएको छ।
कुनै पनि तौर तरिकाहरू त्यो कुनै पनि प्रोसेसले प्रपर काम नगरेको ढङ्गमा यो एउटा नयाँ प्रोसेस गरिएको, यसमा नागरिकहरूलाई दुःख भएन म भन्दिनँ, तर अन्तमा राम्रो हुनुपर्ने एउटा हुन्छ नि, त्यसको रिजल्ट राम्रो आइदियो भने अहिलेको दुःख, अहिलेको पीडा बिर्सिने ठाउँ हुन्छ होला। मलाई दुःख भएन म भन्दिनँ, उहाँहरूलाई पक्कै पनि दुःख भयो होला, दुःखमै हुनुहुन्थ्यो, थप दुःख भयो, तर त्यति लामो दुःखको अगाडि अहिलेको यो 2-4 महिनाको दुःख भुल्ने गरी उहाँहरूले परिणाम प्राप्त गर्नुहुन्छ भन्ने कुरामा म निर्धक्क छु। उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्नुहुनेछ, आवासविहीनहरूले आवासको प्रबन्ध प्राप्त गर्नुहुनेछ र त्यतिखेर जब हाम्रो अन्त्य सही हुन्छ, एन्डमा उहाँहरूले रिजल्ट प्राप्त गर्नुहुन्छ, त्यसमा यो प्रोसेसमा भएका दुःख चाहिँ उहाँहरूले बिर्सन सक्ने गरी काम गर्न सकियोस्, मेरो भनाइ यति नै छ। खालि यो अझ बेटर हुन चाहिँ सक्थ्यो।
9 शिक्षा क्षेत्रमा सुधारको छनक। सरकारले शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याएको छ। जन्म दर्ता प्रमाणपत्र नभएका बालबालिकालाई स्थानीय तहबाट प्रमाणित विवरणका आधारमा विद्यालय भर्ना गर्न सक्ने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको छ। स्नातक तह भर्नामा नागरिकता अनिवार्य नहुने व्यवस्था लागू गर्ने निर्णय पनि गरिएको छ। एसईई र कक्षा 12 को नतिजा तोकिएकै समय अवधिमै सार्वजनिक गरिएको छ। स्नातक तहका परीक्षाको नतिजा पनि क्यालेन्डर अनुसारै सार्वजनिक हुने गरी व्यवस्था मिलाइएको छ। शिक्षा दशौं संशोधन नियमावली 2083 मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। 10 समयमै काम सक्न निगरानी र दबाव। समयमै काम सम्पन्न नगर्ने ठेकेदार कम्पनी र ठेकेदारलाई धम्क्याएर भए पनि नतिजा दिन ताकेता दिँदै आएका छन्। अख्तियार प्रमुखदेखि राजदूतलाई समेत आफ्नै कार्यकक्षमा बोलाएर दबाव सिर्जना गरिरहेका छन्। सरकारले देशभरका योजनाको अनुगमनलाई तीव्रता दिएको छ भने निर्देशन दिन र काम गराउन कुनै कसुर बाँकी राखेको छैन। सरकार बनेको यो अवधिमा 250 ठेकेदार कालो सूचीमा परेका छन्।